साथीहरू, म तपाईहरुलाई आज total fix cost, total cost र टोटल भेरिएबल कस्टलाई कसरी ग्राफिकल रिप्रेजेन्टेसन गर्ने भनेर सिकाउन गइरहेको छु र तपाईलाई यो इक्जाममा पनि सोध्न सक्छ। र इक्जाममा तपाईलाई एउटा टेबल दिएको हुन्छ, त्यहाँ चाहिँ तपाईलाई output, total fix cost, total variable cost अथवा टोटल कस्ट टेबलमा रिप्रेजेन्ट गरेको हुन्छ र तपाईले चाहिँ त्यसलाई ग्राफमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ अथवा सुरुमा हामीले चाहिँ आफै टेबलमा क्यालकुलेसन गरेर निकाल्नुपर्ने हुन्छ र सेकेन्ड स्टेपमा हामीले ग्राफमा पनि रिप्रेजेन्ट गर्नुपर्ने हुनसक्छ। सो अब मैले तपाईलाई योभन्दा अगाडिको भिडियोमा total fix cost, total variable cost, total cost, marginal कस्टहरू कसरी क्यालकुलेट गर्ने भनेर सिकाएको थिएँ र अब यो भिडियोमा चाहिँ म तपाईलाई total fix cost, total cost र टोटल भेरिएबल कस्टलाई कसरी ग्राफिकल रिप्रेजेन्टेसन गर्ने भनेर सिकाउँदैछु र तपाई पनि एउटा पेन र कपी लिएर ट्राई गर्नुहोला। सो सबैभन्दा पहिला चाहिँ तपाईले ग्राफिकल रिप्रेजेन्टेसन भन्न साथ एक्स एक्सिस र वाइ एक्सिस त सम्झिनु परिहाल्यो। सो हामीले चाहिँ यहाँ एक्स एक्सिसमा चाहिँ आउटपुटहरू राख्छौँ र वाइ एक्सिसमा हामी कस्टहरू राख्छौँ र कस्ट भनेपछि हाम्रो total fix cost, total variable cost र टोटल कस्ट नै पर्नेवाला छ। सो अब तपाईले एक्स एक्सिस र वाइ एक्सिस बनाएर एक्स एक्सिसमा चाहिँ आउटपुट र वाइ एक्सिसमा चाहिँ कस्टहरू राख्नुपर्ने हुन्छ। र तर म तपाईँलाई एउटा के फेरि पनि भन्छु भन्दाखेरि कस्ट राख्नु अगाडि तपाईँले के ख्याल गर्नुपर्छ त, मिनिमम कति कस्ट छ त र म्याक्सिमम कति कस्ट छ त्यो हेर्नु होला जहिले पनि है। जस्तै यहाँ हाम्रो मिनिमम भनेको 20 छ र म्याक्सिमम 200 छ भनेपछि 200 माथिसम्म र तलमा 20सम्म सबै रिप्रेजेन्ट हुनु पर्यो होइन। सो कतिवटाको चाहिँ बनायो भने तपाईँलाई सजिलो हुन्छ त ग्राफमा रिप्रेजेन्ट गर्न। जस्तै 20देखि 200सम्म देखाउनु पर्ने छ भनेपछि 200लाई 20ले डिभाइड गर्नुहोस् त 10 भयो होइन। ल 10वटा यस्तो यस्तो वाइ एक्सिसमा 10वटा कोलम भनेको त ठिकै छ, 10वटा बनाउँला हामी। सो हामीले यसलाई 10वटा जति 20 30 40 50 60 70 80 90 100 होइन, सरी 20 40 60 80 100 होइन 120 गर्दै गर्दै हामी 200सम्म पुग्छौँ। र आउटपुट एक्स एक्सिसमा भने हामी 0 1 2 3 4 5 गरेर हामी 5वटादेखि 6वटासम्म बनाउँछौँ। र यो बनाउँदाखेरि कस्तो हुन्छ त, यस्तो हुन्छ, हेर्नुहोस् ठ्याक्कै हेर्नुहोस् त, मैले भने जस्तै 20 40 60 80 100 120 140 यसरी तपाईँ 200सम्म बनाउनुहुन्छ। र आउटपुटमा तपाईँले यो हेरेर बनाउनु होला 0 1 2 3 4 5। यो हेरेर क्यालकुलेसन गर्दा तपाईँलाई घरिघरि गाह्रो हुनसक्ला। जस्तै कस्टमा तपाईँलाई कहिलेकाहीँ मिनिमममा 5 रुपिस देखेको होला र म्याक्सिमममा 50 रुपिस पनि देखिन सक्छ होइन। सो त्यस्तो बेलामा पनि तपाईँ त्यो म्याक्सिममलाई मिनिममले डिभाइड गर्नु होला। 50 डिभाइड बाई 5 भनेको 10 भयो भने चाहिँ 5को चाहिँ तपाईँले 5 5को ग्यापमा बनाउनु भयो भने 50वटा पुग्नलाई 10वटा बनाउन सकिन्छ। सो कहिलेकाहीँ हामी 1 2 3 4 5 गर्न थाल्यो भने त धेरै माथि भयो नि त होइन, कपीमै नअट्ने हुन्छ। सो यो ख्याल गरेर म्याक्सिममलाई मिनिममले डिभाइड गरेर गर्नु होला, यो एउटा ट्रिक सम्झिनु। अब हामी सरासर कर्भहरू बनाउनतिर लाग्छौँ र सबैभन्दा फर्स्टमा हामी बनाउँछौँ टोटल फिक्स कस्टको कर्भ। अब टोटल फिक्स कस्टको कर्भमा के छ त, आउटपुट 0 हुँदाखेरि 30 देखाएको छ भने चाहिँ 30मा एउटा पोइन्ट गर्नुहोस् है, पोइन्टबाट स्टार्ट गर्नुपर्छ। पहिला पोइन्ट बनाउने अनि पोइन्टलाई यसो कनेक्ट मात्रै गराउने काम हो क्या यहाँ। सो 1मा हाम्रो कति छ total cost, 1 unit of output हुँदाखेरि 30, फेरि यहाँ 30मा सानो थोप्ला, 2 हुँदाखेरि पनि 30 नै छ टोटल फिक्स कस्ट, नामै टोटल फिक्स कस्ट होइन, चेन्जै हुँदैन। 3मा पनि 30, 4मा पनि 30, 5मा पनि 30 र अथवा 6मा त छैन, यो त एक्स्ट्रा मात्रै बनायो हो। सो अब यति बनेपछि हामी टोटल फिक्स कस्टलाई कनेक्ट गर्छौँ, सर र यसरी कनेक्ट गर्नु होला, सिधा बन्छ यो है। अनि यति गरेपछि अब तपाईँको के भयो त, टोटल फिक्स कस्टको कर्भ बन्यो है। अलिकति 5 भन्दा उता पनि आयो जस्तो लाग्यो, त्यही भएर अलिकति हामी यसलाई यहाँनिर मेट्छौँ, मेट्दाखेरि त यो सबै गयो। सो एकचोटि फेरि दोहोऱ्याइदिउँ, केही छैन, सिधा यहाँबाट यस्तो हुन्छ र 5मा गएपछि ठ्याक्क रोक्नु होला र यहाँ लेखी गएर टोटल फिक्स कस्ट लेख्नुहोस्। र अब बनाउँछौँ हामीले टोटल भेरिएबल कस्ट, त्यसलाई पनि त्यसै गरी नै बनाउने हो। 0 आउटपुट हुँदाखेरि टोटल भेरिएबल कस्ट 0 हुन्छ, त्यही पनि यहाँ ट्यान क्लिक लगाइदिउँ, किनभने भेरिएबल कस्ट भनेको आउटपुटसँग म्याटर गर्छ। तर 1 आउटपुट हुँदाखेरि भेरिएबल कस्ट 20 भयो, 1 आउटपुट हुँदाखेरि भेरिएबल कस्ट 20, यहाँ थोप्लो मात्रै लगाउनु होला। 2 हुँदाखेरि कति छ 30, ओके, 3 हुँदाखेरि 48 भनेको छ, हेर्नुहोस् ल, 40 भनेको त यहाँ भयो, ठिक छ। 50 यहाँ बिचमा हुन्छ, अलिकति 50 भन्दा तल तल जस्तो देखिने गरी यहाँनिर क्लिक गरिदिनुहोस्।
र त्यसै गरी 4मा छ आउटपुट, 4 हुँदाखेरि 90, 4 भएपछि 90मा थिचिदिनु होला। 5 आउटपुट हुँदाखेरि हाम्रो टोटल भेरिएबल कस्ट 170 छ भनेपछि 5मा 170 भनेपछि 140, 160 भनेपछि 180 र 160को बिचमा यसरी पोइन्ट गरिदिनुहोस् है। सो अब यति पोइन्ट आउट गरेपछि हाम्रो नेक्स्ट काम भनेको डटेडहरूलाई कनेक्ट गर्ने हुन्छ। सो डटलाई कनेक्ट गरौँ त हामी 0बाट 1मा, 1बाट 2मा, 2बाट 3को डट, 4को डट अनि सिधा 5को डटमा पुगेपछि रोकिनु होला। र यो के हो त हाम्रो टोटल भेरिएबल कस्ट है, यो बुझ्नुभयो है। यस्तै यसरी बन्छ तपाईँको कर्भ। र टोटल कस्ट भन्ने अर्को एउटा लास्ट कर्भ बाँकी छ, यसलाई पनि बनाऊँ हामी। सो 0 आउटपुट हुँदाखेरि टोटल कस्ट कति छ? 30। 0 आउटपुट हुँदा टोटल कस्ट 30 भनेपछि पोइन्ट यहाँ पऱ्यो। 1 आउटपुट हुँदाखेरि 50, 1मा 50 भनेपछि यहाँनिर टच छोइदिनु, 2मा 60, ओके, अनि 3मा 78, 78 भनेपछि 60, 78 भनेपछि 80 भन्दा थोरै तल गरिदिने। अनि त्यसपछि 4मा 120, 4मा 120 भनेपछि 120 भनेको त यो हो, यहाँनिर पऱ्यो है। अनि अब 4मा 120 भनेपछि 5मा कति टोटल कस्ट हुन्छ 5 आउटपुट हुँदाखेरि 200, 200 भनेपछि सबैभन्दा माथि छ हाम्रो 200 है। सो अब यसको कर्भ कस्तो बन्यो त? यसको कर्भ बन्छ, अब यहाँबाट स्टार्ट भयो है। 0मा अलरेडी हाम्रो 30 छ भनेपछि 30, यो पोइन्ट पोइन्टलाई कनेक्ट गर्ने मात्रै काम हो क्या, यस्तो हुन्छ। अनि 120 हुँदै यस्तो गरेर अनि यहाँबाट यहाँ छोइदिने, यस्तो हुन्छ। यसलाई भनिन्छ हाम्रो टोटल कस्ट। र यो टोटल कस्ट भनेको चाहिँ तपाईँको टोटल भेरिएबल कस्ट र टोटल फिक्स कस्टको समअप पनि हो। यसरी बन्छ हाम्रो कर्भ। यो चाहिँ अलिकति यहाँ हाम्रो अलिक स्ट्रेट आएको छैन, यो स्टाइलस पेनले मैले एउटा एपमा गर्दै थिएँ, यो अलिकति स्ट्रेट आएन, तर तपाईँकोमा अझै क्लियरली आउँछ। मैले चाहिँ जस्ट तपाईँलाई कन्सेप्ट मात्रै बुझाउन खोजेको हो। सो म एकचोटि फेरि लास्ट एउटा रिपिट गर्छु मेजर कुराहरू। एक्स एक्सिस र वाइ एक्सिसलाई ड्र गर्नुहोस्। एक्स एक्सिसमा जहिले पनि आउटपुटलाई राख्नुहोस्, वाइ एक्सिसमा तपाईँ कस्टलाई राख्नुहोस् र कस्ट क्यालकुलेसन गर्ने बेला मिनिमम र म्याक्सिममलाई ख्याल गर्नुहोस्, म्याक्सिममलाई मिनिममलाई डिभाइड गर्नुहोस् र जति तपाईँलाई ग्याप राख्न सजिलो हुन्छ त्यति नै राख्नुहोस् होइन। जस्तै अनि 20 40 हुन्छ कि 5 10 15 हुन्छ कि 1 2 3 4 हुन्छ, त्यो डिभाइड गरेर यसो क्यालकुलेसन गरेर कतिवटा राख्न सकिन्छ त्यो हेरेर राख्नु होला। र त्यसपछि तपाईँ यसरी नै 0 आउटपुट हुँदा टोटल फिक्स कस्ट 30, 1 हुँदा 30 भनेर यसरी डट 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 गर्नु पहिला, अनि डटलाई मात्रै कनेक्ट गर्नुहोस्। त्यसरी कनेक्ट गरेपछि टोटल फिक्स कस्ट हो भने टोटल फिक्स कस्ट लेख्नुहोस्, डट डट कनेक्ट गरेपछि टोटल भेरिएबल कस्ट हो भने टोटल भेरिएबल कस्ट लेखिदिनुहोस्, टोटल कस्ट छ भने टोटल कस्ट लेखिदिनुहोस्। यति गरेपछि हाम्रो अर्को एउटा मार्क्स आउँछ जुन चाहिँ तपाईँलाई इक्जामको लागि इम्पोर्टेन्ट हुन्छ। So thank you for listening me. So केही क्वेसन्सहरू अझै तपाईँले प्रश्न हुनु भएन भने कमेन्टमा भन्नुहोला, म त्यसलाई प्रतिक्रिया गर्नलाई हरदम प्रयास गर्नेछु। हस्, धन्यवाद।